हल 9 बजेसम्मको लागि मात्रै बुक गरेको छ अरे। त्यस कारणले गर्दाखेरि म धेरै बोल्ने समय हुन्छ जस्तो मलाई लागेको छैन, किनभने म पछि श्रद्धेय केदार भक्त माथिमाज्यू हुनुहुन्छ, त्यस हुनाले त्यसलाई विचार गरेर म बोल्नेछु। सबभन्दा पहिला यस कार्यक्रमका आयोजक जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ र व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति म, केदारज्यू र अन्य वक्ताहरू हामी सबै अत्यन्तै आभारी छौँ। किनभने टोकियोमा आएर यो कुनै नाचगानको स्टेज होइन, यो कुनै प्रहसनको स्टेज होइन, यो खालि हाम्रो मन्तव्य सुन्नको लागि यो हलमा तपाईँहरू यसरी उपस्थित भइदिँदा 400-500 जना अटाउने हलमा हल कपासिटीभन्दा बढी भएर यहाँ भुइँमा बसेर तपाईँहरू आफ्नो काम छोडेर हामीलाई सुन्न भनेर आइदिनु भयो। हामी असाध्यै आह्लादित भएका छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हृदयदेखि हामी आभार प्रकट गर्न चाहन्छौँ। नेपालबाट जापान आउने क्रममा, फुकुओकाको कार्यक्रममा आउने क्रममा अनुज थापाजीसँग सम्पर्क भयो र मैले उहाँलाई भने टोकियोमा पनि केही अन्तर्क्रिया हुन सक्छ कि भनेर, त्यति मात्रै हाम्रो कुरा भएको हो। त्यसपछि महेशजी जोडिनु भएछ, त्यसपछि अन्य साथीहरू जोडिनु भयो। हामीले नगरे कसले गर्ने अभियानका साथीहरू जोडिनु भयो र अन्य धेरै अभियानका साथीहरू हुनुहुँदो रहेछ। यति धेरै साथीहरू जोडिएर यसरी तपाईँहरू उपस्थित भइदिँदाखेरि हामी साँच्चीकै साँच्चीकै आह्लादित भएका छौँ। Thank you so much. मभन्दा अगाडिका वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ र खास गरी आजको विषय समृद्ध नेपाल निर्माणमा प्रवासी नेपालीहरूको भूमिका भएकोले म त्यही विषयमा अलिकति केन्द्रित हुन चाहन्छु। सबभन्दा पहिला अघि कमलजीले बोलाइको सुरुवातमा एउटा कुरा भन्नुभयो, देशलाई समृद्ध बनाउन सबभन्दा पहिला आफू समृद्ध हुनुपर्छ भनेर भन्नुभयो। र मैले पनि बारम्बार नेपालमा विभिन्न ठाउँमा युवाहरूसँग अन्तर्क्रिया गर्दा होस् या अन्य धेरै भेलाहरूमा होस्, मैले के भन्ने गरेको छु भनेदेखि सबभन्दा पहिला कसैलाई सहयोग गर्नको लागि आफू बलियो हुनुपर्छ। आफूलाई नै अरूले सहयोग गर्नुपर्ने स्थिति सृजना भयो भने अरूलाई सहयोग गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि खास गरी विद्यार्थीहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरूलाई लाग्छ हामी विद्यार्थीहरूले यो देश नबनाए कसले बनाउँछ, त्यस कारणले हामी त हो परिवर्तनका वाहक भन्ने तपाईँहरूलाई लाग्छ र तपाईँहरू कक्षा छोडी छोडी राजनीति गर्नुहुन्छ, कक्षा छोडी छोडी बन्द र हडताल गर्न जानुहुन्छ, कक्षा छोडी छोडी सडकमा टायर बाल्न जानुहुन्छ। मैले उहाँहरूलाई भन्ने गरेको छु, तपाईँहरूले आज बालेको टायरले 10 वर्षपछि तपाईँहरूलाई नै पोल्छ भन्ने गरेको छु। किन त्यसो भन्ने गरेको छु भने 10 वर्षपछि त विवाह गर्नु पर्यो, बुवा आमाहरू बुढाबुढी हुन्छन्, उहाँहरूलाई हेर्नु पर्यो, छोराछोरीलाई स्कुल पठाउनु पर्यो, पढ्ने बेलामा टायर बाल्न गइयो, अनि जिन्दगी केले धान्ने? जिन्दगी धान्न नसक्ने भएपछि अनि नेताहरूको चाकडी गर्नु पर्यो, प्रशासकहरूको चाकडी गर्नु पर्यो, अनि जिन्दगीभर आफ्नो स्वाभिमान पनि गुमाउनु पर्यो, आफ्नो इमान पनि गुमाउनु पर्यो, आफ्नो परिवारको इमान पनि गुमाउनु पर्यो, आफ्नो परिवारको स्वाभिमान पनि गुमाउनु पर्यो, सँगसँगै देशको इमान पनि गुमाउनु पर्यो। त्यसै कारणले कमलजीसँग पूर्ण सहमति जनाउँदै म के भन्छु भने, हो, सबभन्दा पहिला देश बनाउनको लागि आफै समृद्ध हुनुपर्छ। र अघि मोटरमा आउँदा पनि मेरो साथीले भन्नुभयो, हो, नेपाललाई कसरी योगदान गर्न सक्छन् विदेशमा बस्ने नेपालीहरूले भन्ने विषयमा केन्द्रित भइदिनुहोस्। तर के पनि भनिदिनुहोस् भनेदेखि नेपाललाई योगदान पुर्याउनुभन्दा अगाडि आफै बन्नु पर्यो भन्ने कुरा पनि गरिदिनुहोस् भनेर भन्नुभयो। र यो सबै साथीहरू तपाईँहरू यहाँ जति पनि आउनुभएको छ, हामीलाई थाहा छ तपाईँहरूले कतिपयले दसौँ लाखको ऋण लिएर आउनु भएको छ। तपाईँहरू कतिपय यहाँ आएर असाध्यै श्रम गर्नुभएको छ तपाईँहरूले। मेरो एकजना साथीसँग कुरा हुँदा भन्नुहुन्थ्यो, जापानमा आएपछि सुत्ने भने त त्यस्तै हो भन्दै हुनुहुन्थ्यो, किनभने त्यति धेरै श्रम गर्नुपर्छ। यो सबै तपाईँहरूले गरिराख्नु भएको छ आफूलाई बनाउनको लागि, परिवारको लागि अलिकति सहयोग पुग्छ कि भन्नका लागि तपाईँहरूले गरिराख्नु भएको छ। त्यति मात्रै होइन, तपाईँहरूले यति मेहनत गरेर नेपालको लागि एकचोटि होइन, दुईचोटि होइन, बारम्बार गर्नुभएको छ। बारम्बार धेरै ठाउँमा स्कुल बनाउनु भएको छ, स्कुल बनाउनेहरूलाई सहयोग गर्नुभएको छ, विभिन्न परोपकारी संस्थाहरूमा सहयोग गर्नुभएको छ। तर तपाईँहरूको पहिलो दायित्व निश्चित रूपमा आफूलाई बनाउने नै हो र अघि कुरा भए जस्तो आफूलाई बनाएपछि अनि अरूलाई हिँडाउन सकिन्छ, अरूलाई साथसाथै लैजान सकिन्छ। र एउटा कुरा के हो भने यो देशमा आउँदा कतिपयलाई फ्रस्ट्रेसन हुन सक्छ। बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि उताको ऋणले च्यापेको हुन्छ। त्यो फ्रस्ट्रेसनको अवस्थामा मैले फुकुओकामा बोल्दा पनि भनेको थिएँ, सबभन्दा पहिला आफैभित्रको सकारात्मक सोचले पेल्नु पर्यो कि म सक्छु। यति धेरै प्रतिकूलता भएका, कतिपय प्रतिकूलता भएका कैयौँ मेरा साथीहरूले सकेका छन्, कैयौँ मान्छेहरूले गरेका छन्। कमलजीले मलाई पहिला भन्नुहुन्थ्यो 12 वर्षको उमेरमा त उहाँले क ख ग घ सिक्न थाल्नुभयो भनेर भन्नुभएको थियो। कमलजीको प्रतिकूलता नेपालको परिस्थितिमा कस्तो थियो होला भनेर हामी सबै कल्पना गर्न सक्छौँ। उहाँले सक्नुभयो भने कसैले पनि नसक्ने कुरै छैन। त्यस हुनाले हो, सबभन्दा पहिला आफूलाई बनाउनु पर्यो र त्यसपछि देश अनि मात्रै बनाउन सकिन्छ। किनभने आफ्नो खुट्टामा आफू नउभिकन देश बनाउँछु भनेर हिँड्यो भने जिन्दगीभर स्वाभिमानका साथ नाक ठाडो पारेर हामी कहीँ पनि बोल्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले जे जति मेहनत गरिराख्नु भएको छ त्यो मेहनत साँच्चीकै उपलब्धिपूर्ण हुन्छ भन्ने मैले आशा लिएको छु र यो उपलब्धि तपाईँहरूले अझ धेरै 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 गर्दै जानुहुनेछ र तपाईँहरूमध्ये धेरैजना सफल हुन सक्नुहुन्छ। किनभने अघि उहाँले विभिन्न व्यक्तिहरूलाई कोट गर्दा भन्नुभयो, लक्ष्मीप्रसाद देवकोटाले भनेकै हुन्, उद्देश्य के लिनु उदी छुनु चन्द्र एक भनेर। हो, धरातलमा टेकेर उद्देश्य चाहिँ चन्द्रमा छुने नै लिने हो र तपाईँहरूले त्यो उद्देश्य लिनुहुन्छ भन्ने मलाई विश्वास। अब नेपालमा विदेशमा बस्ने नेपालीहरूले कसरी योगदान पुर्याउन सक्छन् त भन्दाखेरि मलाई दुई तिनवटा कुरा गर्न मन लागेको छ। सबभन्दा पहिलो कुरा, हामी सबै नेपाल देखेका छौँ, हामी सबै नेपालका गाउँ गाउँबाट आएका छौँ, सहरबाट आएको भए पनि गाउँ देखेका छौँ र नेपालको गाउँको स्थिति के हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यहाँ खान नपाएर कुपोषण भएका बच्चाहरू पनि छन्, त्यहाँ खान नपाएर, राम्रोसँग खान नपाएर बच्चा जन्माएपछि दुध नआउने आमाहरू पनि छन्, त्यहाँ सिटामोल नपाएर मर्ने बाबाहरू पनि छन् र त्यहाँ स्कुल जानको लागि 4 घन्टा हिँड्ने बालबालिकाहरू अझै पनि छन्। त्यो हामी सबैले देखेका छौँ र त्यो देखाइ, त्यो भोगाईको पृष्ठभूमिबाट आएको हुनाले हामीले सोच्नु के पर्यो भने सबभन्दा पहिला हामीले आफू बनिसकेपछि, आफू नबन्दै चासो हुन सक्छ देशको विकासमा, सामान्य योगदान पुर्याउन सकिन्छ, तर साँच्चीकै देश बनाउनको लागि लाग्ने हो भनेदेखि आफू दरिलो बनाउनु पर्यो र त्यो बनाइसकेपछि हामीले मनको पछाडि के राख्नु पर्यो भने हामी जुन अवस्थामा छौँ, देशको सम्भवतः 95% जनता हाम्रो अवस्थामा छैनन् भन्ने कुरा हामीले मनमा राख्नै पर्छ। किनभने हाम्रो देशमा अघि मैले भनेको जस्तो स्थिति साह्रै नै नाजुक छ। हामीले सहरहरू मात्रै हेरेर पुग्दैन। काठमाडौँबाट तपाईँले 10 किलोमिटर मात्रै मोटर चलाएर बाहिर जानुभयो भने जुत्ता नलाएर हिँड्ने बालबालिकाहरू अझै पनि स्कुल गएको देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ तपाईँहरू जस्ता नेपालीहरूले जो यहाँ बसेर जीवन पल चल्न थालेको छ, जसको ऋणै तिर्न बाँकी छ उहाँहरूले होइन, जसको जीवन चल्न थालेको छ उहाँहरूले नेपाललाई सम्झिदिनै पर्यो। तपाईँहरूले परिवार त सम्झिनु भएको छ, परिवारलाई योगदान पनि पुर्याउनु भएको छ र नेपालको अर्थतन्त्रको ठुलो हिस्सा तपाईँहरू जस्ता देश संसारभरि छरिएर बसेका नेपालीहरूले पठाएको रेमिटेन्सबाट चलेको छ भन्ने हामी सबैलाई थाहा छ।
तर त्यो गर्व गर्ने विषय चाहिँ होइन। किन गर्व गर्ने विषय होइन भने हामी दूतावासमा जाँदाखेरि, म युरोपका केही देशहरूमा जानको लागि भिजा लिन जाँदाखेरि मेरो विवरण दूतावासले माग्यो, ठिकै छ, तर मेरा छोराछोरीको जन्म प्रमाणपत्र उनीहरूलाई किन चाहिएको थियो? मेरो वैवाहिक विवाह गरेको प्रमाणपत्र उनीहरूलाई किन चाहिएको थियो? त्यति बेला मलाई मेरो स्वाभिमान साँच्चीकै गुमेको महसुस हुन्छ, किनभने उनीहरूको विवरण मसँग मागन, तर मेरा छोराछोरीको जन्म प्रमाणपत्र किन चाहियो? मेरो घर जग्गाको प्रमाणपत्र उनीहरूलाई चाहिन्छ। त्यो हुनाको एउटै कारण के हो भने हामीले देश बनाउन सकेनौँ र देश बनाउनको लागि विदेशमा बसेका नेपालीहरूको ठुलो भूमिका हुन्छ। वास्तवमा भन्ने भने अन्य कैयौँ देशहरू पनि विदेशमा बस्ने ती देशका नागरिकहरूको योगदान अत्यन्तै ठुलो छ। भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि उनले देशमा एकचोटि विदेशी मुद्राको सञ्चय एकदमै घट्यो। घटेपछि उनले निश्चित रकम त्यो विदेशी मुद्रा जम्मा गरिदिनको लागि विदेशमा बस्ने नागरिकहरूलाई आह्वान गरे, तर यति धेरै जम्मा भयो, यति धेरै जम्मा भयो, कुरा गरेर साध्यै छैन। नेपालको हकमा पनि मैले एकचोटि सगुन.कमको उद्घाटन कार्यक्रममा त्यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्रीहरू हुनुहुन्थ्यो, सांसदहरू हुनुहुन्थ्यो, मैले त्यहाँ बोल्दाखेरि भनेको थिएँ, जलविद्युत आयोजना बनाउनको लागि सरकारले यस्तो नीति ल्याओस् जहाँ विदेशमा बस्ने नेपालीहरूलाई आह्वान गरोस् कि 1200 मेगावाटको जलविद्युत योजना हामी विदेशमा बस्ने नेपालीहरूको पैसाबाट मात्रै बनाउँछौँ भनेर आह्वान गर्यो भने 40-50 लाख विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ। त्यसमध्ये आधा नेपालीहरूले मात्रै त्यो फन्डमा कन्ट्रिब्युट गरे भने पनि कसैको सहयोग खोज्नु पर्दैन। त्यस्ता धेरै आयोजनाहरू हुन सक्छन् जहाँ सरकारले इनिसिएटिभ लिएर आह्वान गरिदियो भनेदेखि विदेशमा बस्ने नेपालीहरूले स्वस्फूर्त रूपमा सहयोग गर्छन्, किनभने घरबाट टाढा बस्दा घरको माया लागेको जस्तै देशबाट टाढा बस्दाखेरि देशको माया बढी लाग्छ। म पनि विदेशमा अलिकति लामो समय बसेको थिएँ र स्वाभाविक रूपमा बाहिर बस्दाखेरि देशको माया बढी लाग्छ र त्यो तपाईँहरू जस्ता नेपालीहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू अलिकति यहाँ आउनुभयो, देख्नुभयो, सिक्नुभयो, यहाँ कसरी समाज चल्दो रहेछ भनेर बुझ्नुभयो, इमान के हो बुझ्नुभयो, यहाँको नियम कानुन के हो बुझ्नुभयो, विधिको शासन के हो बुझ्नुभयो, नागरिकहरूको दायित्व के हो भन्ने कुरा बुझ्नुभयो, बालबच्चाहरूलाई स्कुलमा कसरी पढाइन्छ भन्ने बुझ्नुभयो। त्यो सौभाग्य नेपालभित्रै बस्ने कैयौँ नागरिकहरूले पाएका हुँदैनन्। र म आफै पनि विदेश नजाँदाखेरि मलाई यी कुराहरू केही पनि थाहा थिएन, किनभने म नेपालका दुर्गम, अत्यन्त दुर्गम ठाउँमा स्कुलमा बसेर पढेको विद्यार्थी थिएँ त्यति बेला, र मैले स्कुलको जीवन त्यसै गरी बिताएँ, मलाई थाहा थिएन, तर देखेपछि सिकिन्छ। त्यसकारणले कतिपय तपाईँहरूमध्ये कतिपय नेपालीहरू सबभन्दा पहिलो कुरा समयमा सकिन्छ भने नेपाल फर्किनुपर्छ भन्छु म, किनभने अलिकति देखेपछि, बुझेपछि र जीवन चल्न सक्ने भएपछि नेपालमा अवसरै अवसरको खानी छ। मैले हिजो अस्ति फुकुओकामा बोल्दा पनि भनेको थिएँ, तपाईँहरूसँगै एकजना नकुल शेरचन भन्ने साथी हुनुहुन्थ्यो, उहाँ यहाँ रेस्टुरेन्टको व्यवसाय क्षेत्रमा निकै काम गर्नुभएको थियो। उहाँले गएर काठमाडौँमा एउटा एलिस भन्ने रेस्टुरेन्ट किन्नु भयो, बन्द हुन लागेको रेस्टुरेन्ट, र उहाँले त्यो रेस्टुरेन्ट यति राम्रोसँग चलाउनु भयो, किनभने उहाँले रेस्टुरेन्ट कसरी चल्छ भन्ने यहाँ देख्नु भएको थियो र उहाँले छिटै यति प्रगति गर्नुभयो कि अर्को ब्रान्चहरू खोलिसक्नुभयो र उहाँको नाम मैले नेपालमा सबभन्दा महँगो घडी लगाउनेहरू मध्येमा पत्रिकामा एकचोटि पढेको थिएँ। त्यसकारणले मैले भन्न खोजेको के हो भने तपाईँहरूले नेपालमा अवसरहरू यति धेरै छन् कि यहाँ बस्दा बस्दै नेपालमा अवसर के हुन सक्छ भनेर निश्चित रूपमा सोच्न सक्नुहुन्छ, प्लान गर्न सक्नुहुन्छ। किनभने नेपालमा अहिले इजरायलबाट फर्केर खेती गर्ने, राम्रो खेती किसानी गर्ने नेपालीहरू हुनुहुन्छ। म अस्ति इटहरी जाँदाखेरि भर्खरको 20-22 वर्षका युवाहरू च्याउको बिउ उमारेर, आधुनिक तरिकाबाट च्याउको बिउ उमारेर च्याउको खेती गरेर बसेका छन्। पूर्वाञ्चल सबैमा हामी च्याउ सप्लाई गर्छौँ भनेर भनिरहेका छन्।
केही नेपालीहरूले स्लटर हाउसहरू खोलेका छन्, खाडीबाट आएका नेपालीहरूले तपाईँको सानो सानो सुपर स्टोरहरू खोलेका छन्, सागसब्जी सफा हुने पसल खोलेका छन् र यहाँबाट फर्किएका सम्पन्न नेपालीहरूले हाइड्रो पावरदेखि ठुल्ठुला आयोजनाहरूमा लगानी सुरु गर्न थालिसकेका छन्। त्यसकारणले गर्दाखेरि एउटा कुरा के हो भने सकिन्छ भने नेपाल समय हुँदै फर्किनु राम्रो, किनभने आफ्नो देशको भनेको काठमाडौँको प्रदूषण पनि मिठो हुँदो रहेछ, इमान्दारीपूर्वक भनेको। यति धुलो छ, यति धुवाँ छ, यहाँ चिट चिट पसिना आउँदाखेरि मैले फुकुओकामा सेतो कमिज लगाएको थिएँ, बेलुका गएर हेर्दाखेरि यहाँ अलिकति पनि कालो लागेको थिएन। काठमाडौँमा त्यही कमिज लगाएर हिँडेको भएदेखि एक घन्टामा यो पुरै कालो हुन्थ्यो। तर पनि त्यो काठमाडौँको अथवा अझ त्यो गाउँहरूमा गएपछि जब धानको बाला झुलेको ठाउँमा त्यसको मगमग बास्ना आउँछ, जहाँ सल्लाहको घारी मुनि बसेर तपाईँ सुस्ताउन सक्नुहुन्छ र काठमाडौँमै पनि फोहोर र मैलोको बिचमा पनि साथीहरूसँग छाती खोलेर हाँस्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, त्यसको मजा र त्यसको अनुभूति बेग्लै छ। त्यस कारणले गर्दाखेरि सकिन्छ भने त देश तपाईँहरू जस्ता नागरिकहरू जसले देख्नु भएको छ, बुझ्नु भएको छ, पढ्नु भएको छ, देश कसरी चलाउनु पर्छ भन्ने थाहा छ, नेपाल फर्किनु नै राम्रो। त्यसै भएर हो कमलजीलाई मैले धेरै आग्रह गरेको थिएँ, कमलजी तपाईँको नेपालमा पनि आर्थिक अवस्था ठिकै ठिकै छ, तपाईँले यति धेरै पढ्नुभयो, संसार घुम्नुभयो, साँच्चीकै इन्टरनेसनल पब्लिसरले छापेको किताब लेख्नुभयो, तपाईँमा यति धेरै विज्ञता छ, अब आउनुहोस् नेपाल, नेपाल बनाऊ। किनभने नेपालमा दृष्टिविहीनहरूको अवस्था सबै तपाईँ जति भाग्यशाली छैनन्। तपाईँले नेपाल छोडेर आउँदा जस्तो थियो ती दृष्टिविहीनहरूको अवस्था अझै पनि त्यस्तै छ। दृष्टिविहीनहरूको चेतनाको आँखा खुला हुन्छ, अन्धाहरूको चाहिँ चेतनाको आँखा पनि बन्द हुन्छ। र नेपालमा धेरै धेरै व्यक्तिहरू दृष्टिविहीन, चेतनाको आँखा खुला भएका दृष्टिविहीनहरू होइन, साँच्चीकै देशलाई चुस्ने, देशलाई घात गर्ने अन्धाहरू छन्। र तिनले गर्दाखेरि नेपाल जस्तो स्रोत साधन सम्पन्न देश आज बडो नाजुक अवस्थामा छ। 40-50 वर्ष बित्दाखेरि पनि हामीले साँच्चीकै प्रगतिको पथमा लैजान सकेनौँ र त्यो लैजानको लागि हामीलाई तपाईँहरू जस्तो जनशक्ति चाहिएको छ, नेपालमा चाहिएको छ, त्यसमा शङ्कै नहोस्। अब परिस्थितिहरू फरक हुन्छन्, व्यक्तिगत स्वतन्त्रताको जमाना हो, विभिन्न कारणले कोही फर्किन चाहँदैन, फर्किन नचाहनु अपराध होइन। संसारमा धेरै देशमा धेरै देशका नागरिकहरू यता र उता गर्छन्, फर्किन स्थिति छैन भने नफर्किए पनि हुन्छ। तर नेपाली भनेर गर्व गर्ने हो भने नफर्किने नेपालीको सफलताले पनि नेपाललाई कुनै न कुनै रूपमा स्पर्श गर्नै पर्छ। किनभने तपाईँका बुवा आमाहरू, तपाईँका परिवारका सदस्यहरू, कतिपयका छोराछोरीहरू त नेपालमै छन् र जतिसुकै विदेशमा बसे पनि हाम्रो रङ परिवर्तन हुँदैन, हाम्रो रौँ परिवर्तन हुँदैन, हाम्रो स्वभाव परिवर्तन हुँदैन। हामी नेपाली नै हुन्छौँ र नेपाली भन्नमै गर्व गर्छौँ। यहाँ जापानमा पनि धेरै त्यस्ता नेपालीहरू हुनुहुन्छ जो यहीँ स्थायी रूपमा बसोबास गरिसक्नु भएको छ, तर उहाँहरूले आफूलाई नेपाली नै भन्नुहुन्छ, नेपालकै बारेमा कुरा गर्नुहुन्छ, नेपालमै तपाईँको केही न केही राम्रो काम गरौँ भनेर सोच्नुहुन्छ। त्यस कारणले तपाईँहरूले नेपालमा गरिदिन सक्ने, यहीँ बसे पनि गरिदिन सक्ने कामहरू धेरै छन् र त्यो सामूहिक रूपमा पनि हुनसक्छ, त्यो व्यक्तिगत रूपमा पनि हुनसक्छ। सामूहिक रूपमा तपाईँहरूले गर्दा तपाईँहरूमध्ये धेरैले गर्नुभएको होला। नेपालमा अहिले धेरै परोपकारी गतिविधिहरू विदेशमा बस्ने नेपालीहरूले नै चलाइदिएका छन्। विदेशमा बस्ने नेपालीहरूले दुःख गरेर कमाएको पैसाबाट नेपालका अधिकांश परोपकारी संस्थाहरू चलेका छन्, किनभने उनीहरूभित्र त्यो भावना छ। म हेल्प नेपाल नेटवर्कमा काम गर्दाखेरि मलाई